नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। आज भने हामीले एउटा जानकारी लिएर आएका छौँ। नारायण गोपालको चर्चित अति दुर्लभ अन्तर्वार्तामा उनले के भनेका थिए भन्ने बारेमा जानकारी लिएर आएका छौँ र उनले सारा नेपालीलाई के भनेका थिए भन्ने पनि हामी जानकारी गराउनेछौँ। यो जानकारी हामीले 2042 सालमा नारायण गोपाल गुरुवाचार्यसँग लिएको अन्तर्वार्ताबाट लिएका हौँ। नेपाली सङ्गीत जगतका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ नारायण गोपाल र उनीसँग लिएको यस अन्तर्वार्तामा उनले यसो भनेका थिए।
गीत गाउनुहुन्छ? पैसाका लागि, प्रतिष्ठाका लागि, आत्मसन्तुष्टिको लागि, केका लागि?
मैले गाउन कुनै लक्ष्य बनाएर सुरु गरेको होइन। मेरो पिताजी आशा गोपाल गुरुवाचार्य एक नामुद सङ्गीतकार र गायक उस्ताद हुनुहुन्थ्यो र हाम्रो घरको बैठकमा प्राय सधैँ सङ्गीतको महफिल जमिरहन्थ्यो। केटाकेटी अवस्थामा नै म त्यो महफिल बेला बेलामा जान्थेँ र गीतहरू सुन्थेँ। यस्तैमा म बिस्तारै गाउन पनि थालेँ। सर्वप्रथम मैले 2017 सालमा आफ्नो कलेजको समारोहमा दुईटा गीत गाएँ। ती गीत स्वर्गकी रानी र आँखाको भाखा आँखैले लाई साथीहरूले ज्यादै मन पराए। सबैले मलाई हौसला बढाए र रेडियोमा गीत रेकर्ड गर्नका लागि सल्लाह दिए। त्यसपछि गाउन थाले। गाउँदा गाउँदै आज यो अवस्थामा पुगेँ। त्यसैले म यसलाई एउटा उद्देश्यहीन यात्रा भन्छु।
यस यात्राको क्रममा आज जहाँ पुग्नुभएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ?
जनता अर्थात् श्रोताहरूबाट मैले जुन स्नेह र सम्मान पाएको छु त्यसबाट म सन्तुष्ट छु। यदि आर्थिक उपलब्धिको दृष्टिले हेर्ने हो भने चाहिँ असन्तुष्ट र सन्तुष्टको कुरा गर्नु व्यर्थै छ। सरकारी क्षेत्रबाट पाउने सहयोग बिल्कुलै नगण्य छ। एउटा गीत गाएको 40-50 रुपैयाँ पाइन्छ, आजकल 75 रुपैयाँ छ क्यार। एउटा कलाकारले हप्तामा एउटा गीत रेकर्ड गरायो भने 3 महिनाको सरदर 300 रुपैयाँ पर्यो। अर्थात् एउटा राम्रो कलाकारले पिउनको भन्दा पनि कम पाउँछ। गीत गाएर मात्र कलाकार बाँच्दैन, बाँच्नका लागि खानुपर्छ। त्यसकारण बाँच्नका लागि उसले यति कडा सङ्घर्ष गर्नुपर्छ कि कला साधना गर्ने समय नै पाउँदैन। खेलकुद र यस्तै अरू कतिपय अनुत्पादक क्षेत्रमा करोडौँको लगानी गर्न सकिन्छ भने सङ्गीत र कलाको क्षेत्रमा लगानी गर्न किन यस्तो कन्जुसी गरिरहेका छन्, बुझ्न सकेको छैन।
रेडियो नेपालमा गीत रेकर्ड र प्रसारणमा पक्षपात र धाँधली हुन्छ भन्ने सत्य हो?
पक्षपात र धाँधली भन्दा नराम्रो कुनै शब्द छ भने त्यो पनि त्यहाँ हुन्छ। त्यहाँ पनि एउटा गिरोह छ। 2-4 दिन तपाईँ नियमित रूपले रेडियो नेपाल सुन्ने गर्नुहोस्। प्राय हरेक दिन उही उही कलाकारको गीत बजेको पाउनुहुनेछ। तिनीहरू आफू र आफ्नो मान्छे बाहेक अरूको गीत बज्नै दिँदैनन्। अरूको गीतको लागि आएको फरमाइस पनि जालसाजी गरेर आफ्नो गीतमा हालिदिन्छन्। अरूको गीत झलाकझुलुक, त्यो पनि श्रोताहरूले षड्यन्त्र र रहस्य थाहा पाई विरोध गर्लान् भन्ने डरले मात्र बजाउँछन्। ठुलो गायकहरूको कतिपय रेकर्डहरू बीचबीचबाट मेटेर बिगारिदिएका छन्। मेरै गीतका कैयौँ रेकर्ड यसरी षड्यन्त्र गरेर बिगारिएको छ। गीत गाउन गायन गयो भने बाजा बजाउने मान्छे सबै आफैले खोज्नुपर्छ। रेडियो नेपाल विकास समिति अन्तर्गत परेपछि माननीय मन्त्री डाक्टर लोहनीले गर्दन फुलाएर चर्को स्वरमा भन्नुभएको थियो, अब रेडियो कलाकारहरूका पनि राम्रा दिन आउन थाले। अब कलाकारहरूको उचित कदर हुनेछ, शोषण हुने छैन। तर उहाँको त्यो भाषण नक्कली रहेछ। कलाकारहरूको शोषण खै बन्द भएको? आज विज्ञापन सेवामा रेडियो नेपालले लाखौँ कमाइरहेको छ, तर जसको गीत बजाएर ऊ आफ्नो कार्यक्रम सञ्चालित गर्छ त्यो कलाकारलाई एक पैसा दिँदैन। के यो खुलेआम डकैती होइन? आफ्नो व्यथा र पीडा कलाकारहरूले कहाँ भन्ने? रत्न रेकर्डिङ संस्थाले आफ्नो दायित्व कतिको पूरा गरेको छ? तत्कालीन श्री 5 बडा महारानी रत्नराज्य देवी शाहबाट नेपाली कलाकारहरूको गीतको रेकर्डिङ होस् भनी आफ्नो निजी कोषबाट रुपैयाँ बक्स भई संस्थाको स्थापना गराइबक्सेको हो। तर आज यो संस्था गीत रेकर्डिङभन्दा बढी अरू कार्यक्रममा पैसा र समय खर्च गरिरहेको छ।
जस्तै कहिले शुभकामना सङ्गीत भन्छ र कहिले प्रतिभाको खोजी भन्छ। खोजेर पनि कहीँ प्रतिभा पाइन्छ? प्रतिभा आफै प्रस्फुटित हुने कुरा हो। त्यसैले प्रतिभा खोज्नुभन्दा प्रस्फुटित प्रतिभालाई जोगाउन र संरक्षण गर्न काममा लाग्नुपर्छ। आफ्नो साधनाको राम्रो सदुपयोग गरेको भए यो संस्था आज निकै सफल र सार्थक हुने थियो, तर त्यहाँ पनि गिरोह नै हाबी छ। आज राजनीतिक क्षेत्रमा झैँ सांस्कृतिक क्षेत्रमा पनि भूमिगत गिरोहबाट पीडित छ। चाहे रेडियो नेपाल हेर्नुहोस्, चाहे रत्न रेकर्डिङ, चाहे एकाडेमी, हरेक क्षेत्रको व्यवस्थापन केही स्वार्थी व्यक्तिहरूको गिरोहको प्रभाव र षड्यन्त्रमा फसेको छ। कोही कोही आजकल नारायण गोपाल गाउन छाडे भन्छन्। यो प्रचार झुटो हो र प्राय रेडियो नेपाल र रत्न रेकर्डिङमा बसेका गिरोहहरू नै यस्तो प्रचारबाजी गरिरहेका छन्। मैले रत्न रेकर्डिङको ब्यानरमा हालै 7वटा गीत रेकर्ड गराएको छु, तर अहिलेसम्म त्यसमध्ये एउटा पनि गीत रेडियोमा बजाइएको छैन। मलाई लाग्छ ती गीत पनि मेरो अरू गीतहरू जस्तै लोकप्रिय हुनेछन्। गीतको सफलता र असफलताको मूल्याङ्कन तपाईँ कसरी गर्नुहुन्छ? दुईटा कुरा छन्। पहिलो हो लोकप्रियता, अर्थात् जनताले ग्रहण गर्छन् गर्दैनन्, अर्थात् जनताले ग्रहण गर्छन् गर्दैनन्। दोस्रो चाहिँ गीत सम्बन्धी विशेषज्ञ वा आलोचकहरूले मात्र थाहा पाउँछन् प्राविधिक त्रुटि। कहिलेकाहीँ कुनै गीत गाइसकेपछि आफूलाई पनि लाग्छ कि यो गीत यसरी नगाए यसरी गाइनु पर्थ्यो। गायकलाई यस्तो लागे तापनि श्रोताहरूले त्यसरी ध्यान दिँदैनन् र त्यो गीत लोकप्रिय हुन पनि सक्छ, तर आफूलाई पछिसम्म खल्लो लागिरहन्छ। यस्तो गीतलाई म पूर्ण सफल भन्दिनँ। कुन गीतको क्यासेट कति बिक्री हुन्छ त्यस आधारमा सफलता असफलताको मूल्याङ्कन गर्नु हुँदैन। जसरी साहित्यमा उत्कृष्ट कृति हुँदाहुँदै पनि बढी बिक्री घटिया स्तरका पुस्तकहरूको हुन्छ, साङ्गीतिक क्षेत्रमा पनि यस्तै नै हुन सक्छ।
तपाईँभन्दा धेरै कान्छा गायक उदित नारायण झा बम्बई गई हिन्दी गीत गाई निकै नाम र सायद दाम पनि कमाए, तर तपाईँले बाहिरबाट आएका कतिपय।
हो, मलाई पनि हिन्दी गीत गाउन बम्बईबाट निम्तो आएको थियो र कोसिस गर्ने हो भने हिन्दी गीत राम्रैसँग गाउँछु पनि, तर म यो चाहन्न। बम्बई गएर एक दुईवटा फिल्ममा गीत गाउन सबैले दिन्छन्, तर ती गीत लोकप्रिय भए भने त्यहाँ दादागिरी गरेर बसेका गायकहरूलाई त्यहाँ टिक्न मुस्किल परिरहेको छ। महेन्द्र कपुर, येशुदास, शैलेन्द्र सिंह जस्ता गायकहरूले पनि अब काम पाउन छाडेका छन्। म आफ्नो स्वाभिमान त्यागेर त्यहाँ गई अरूको चाकरी गर्न चाहन्न। म आज जे छु नेपाल र नेपालीले गर्दा नै छु र म यसैमा सन्तुष्ट छु। म ज्यादा धनी नभए पनि गरिब पनि छुइनँ र पैसा कमाउन मात्र मेरो लक्ष्य छैन। हिन्दी फिल्ममा गाउने रहर मलाई पटक्कै छैन।
नेपाली गीत र सङ्गीतको स्तर झन्झन गिर्न र नेपालीपन हराउन थालेको छ भन्ने भनाइसँग सहमत हुनुहुन्छ?
छैन। मेरो विचारमा विगत 2 दशक यता नेपाली गीत र सङ्गीतको स्तर निकै बढ्दै आएको छ र हिन्दीको नकल गर्ने प्रवृत्ति कम भएको छ। 2007 सालपछि गीतहरू सुन्नुहोस्, ठ्याक्कै हिन्दीको अनुवाद पाउनुहुनेछ। गीत, सङ्गीत र गायन पनि। रत्नदास प्रकाशनका कतिपय गीतहरू जगमोहनले गाए जस्तो लाग्छ। कसै कसैले त रेडियो नेपालमा हिन्दी गीत नै गाएका छन्। नेपाली सङ्गीत र गायनको क्षेत्रमा नेपालीपनको खास सुरुवात मित्र सेनको समयदेखि भएको हो। 2017 सालपछि यस क्षेत्रमा क्रान्तिकारी परिवर्तन आयो। फलस्वरूप आज हामी आधुनिक गीतको क्षेत्रमा निकै अगाडि बढिसकेका छौँ। हाम्रा धेरै गीतहरूमा नेपालीपन र मौलिकता प्रशस्त छ। 2017 सालपछिको यो एउटा ठूलो उपलब्धि हो।
2017 सालमा विदेशका नक्कल गरिएको राजनीति नै छ।
होइन, मेरो भनाइको आशय त्यो पनि होइन। यो एउटा संयोग पनि हुन सक्छ।
तपाईँलाई सांस्कृतिक स्थापनाको महाप्रबन्धकबाट हटाउनुको कारण के थियो?
म 2036 सालमा त्यस संस्थाको महाप्रबन्धक बनाइएँ, तर म किन बनाइएँ र कसले बनायो भन्ने थाहै पाइनँ। मलाई जीएम बनाइदेऊ भनी म कसै कहाँ हात जोड्न गएको थिइनँ, तर बनाइदिएपछि आफ्नो जिम्मेदारी इमान्दारपूर्वक गरिआएको थिएँ। 2041 सालमा त्यहाँबाट हटाइएँ, तर किन हटाइए र कसले हटाइयो भन्ने पनि थाहा पाइनँ र म कतै सोध्न पनि गएको छैन।
अब एकछिन फेरि तपाईँको
हो, म सकेसम्म आफूलाई मन परेका गीतहरू मात्र गाउने प्रयास गर्छु। तर कहिलेकाहीँ साथीहरूले कचकच गर्छन् र मन नपरेका गीत पनि गाउनुपर्छ। एक दुईवटा नेपाली फिल्ममा पनि मैले आफूलाई मन नपरेका गीतहरू गाएको छु। मलाई अझै मनमा लागिरहेछ, सायद त्यसो गरेर पनि मैले गल्ती गरेँ। अबदेखि मलाई मन नपरेका गीतहरू गाउँदिनँ। गीतकारहरूको नाम होइन, गीत हेरेर छनौट गर्छु।
कुनै गीत गाइदिनै पर्यो भनेर कतैबाट दबाब आउँछ कि आउँदैन?
आफ्नै साथीहरू कहिलेकाहीँ यो गीत गाइदिनै पर्यो भनेर कराउँछन्, अन्यथा अरू कुनै खास ठाउँबाट कुनै दबाब आएको छैन। कसैको दबाब आयो भने पनि म आफूलाई चित्त नबुझेको कुरा गाउँदिनँ।
मालती मङ्गलमा गाएको कति पैसा पाउनुभयो?
नेपाली गायक र सङ्गीतकारको कति शोषण भइरहेको छ भन्ने कुरा एउटा उदाहरण मालती मङ्गले पनि हो। कुनै पनि गीति नाटकको सफलता र असफलता गीतको गायन र सङ्गीतमा निर्भर गर्दछ। मालती मङ्गलेको सफलताको श्रेय दर्शकहरूले कथालाई भन्दा गायन र सङ्गीत राम्रो नभएको भए कथाले मात्र केही हुँदैन थियो। तर श्री 5 महाराज धिराजबाट बक्सेको 1 लाख रुपैयाँबाट लेखकले 20,000 पाए भने हामीलाई 3-3 हजार दिइयो। यो कस्तो मूल्याङ्कन हो? यसलाई पक्षपात भन्ने कि अन्याय? राजनीति होस् चाहे साहित्य, अर्थशास्त्र होस् चाहे चिकित्सा विज्ञान, हरेकको आफ्नो ध्येय र गन्तव्य हुन्छ। त्यस्तै गायन र सङ्गीतको लक्ष्य र गन्तव्य के हो? गायन, सङ्गीत वा कला एउटा यस्तो कुरा हो जसको कुनै सीमा, गन्तव्य वा अन्तिम उद्देश्य हुँदैन। जति जति गाउँदै वा सङ्गीत गर्दै गयो उति उति नयाँ नयाँ क्षितिज खुल्दै जान्छ। यो एउटा अनन्त यात्रा हो। बिथोभेनले एक ठाउँमा भनेका थिए, वास्तविक कलाकारहरूसँग अहं भन्ने चिज हुँदैन। दुर्भाग्यवश उसले देख्छ कलाको कुनै सीमा हुँदैन। आफ्नो उद्देश्यभन्दा कति टाढा छु भन्ने कुरा ऊ अस्पष्ट रूपमा मात्रै थाहा पाउँछ। अरूले उसको प्रशंसा गरे पनि ऊभन्दा राम्रो प्रतिभा टाढाको सूर्य झैँ चम्किएको स्थानमा आफू पुग्न नसकेकोमा उदास भइरहन्छ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? यो प्रस्तुति हामीले पत्रकार हरिहर विरहीले नारायण गोपाल गुरुवाचार्यसँग 2042 साल माघ 25 गते साप्ताहिक विमर्शका लागि लिएको एक अन्तर्वार्ताबाट साभार गरेका हौँ। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक तथा कमेन्ट गर्नुहोला र यस्तै जानकारीको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।